सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। अनि आराम र आरामको पनि कामना गर्दछु। अनि म चाहिँ अहिले बिहान बिहान भिडियो बनाउँदैछु। एउटा अक्षर लेख्नलाई 2 घन्टा लाग्छ, अनि कहाँबाट होमवर्क सक्नु त अनि छिटो गर। चियाको लागि दुध रेडी गर्दैछु। यो चाहिँ तातो पानी, बिहान उठेर तातो पानी नखाइकन जाडोमा त। आज चाहिँ हामी तरुलको सब्जी खानेवालामा छौँ साथीहरू।
मोमो।
यो त हजुर।
स्कुलमा आज के खानु हो?
आज दाल भात, दाल भात तर
म त सुतेर उठेको पैसामा।
म त सुतेर उठेको पैसामा भन्ने फिल्म हेरेँ। अनि त्यो त अनि अस्ति हेरिसकेको के हो त अनि?
भोलि
हामीले झापामा हेरेको, ठुलो बाबाले हेराउनु भएको के हो त अनि झापामा अस्ति नै हामीलाई जीवन ठुलो बाबाले।
अनि खाजा खाएर एक बेला एकछिन धान घाँस काट्छु अनि काट्छु।
ए को को हुनुहुन्छ?
खोइ को।
अस्ति 2 दिन त कस्तो हुस्सु लागेको थियो, अहिले त मौसम त एकदम राम्रो बब्बाल छ,
बुब्बाल।
बब्बाल छ मौसम। उहाँ पर छन् अरू हिरो हिरोइनीहरू, अघि नै आएका छन् गाडी चढ्नलाई।
भइरहने।
यहाँ
आइज।
हेलो भने न त अनि दिदीभाइ यता हेर न, यहाँ लड्छ।
हेलो
किन कुदेको अब 300 गयो अब नि।
हेलो यसो
म चाहिँ प्रमित पौडेल। रोहन चौधरी।
रोहन चौधरी। आज चाहिँ हजुरबाहरूको धान काट्ने खेत लगाएको रहेछ, हजुरबाहरूको धान काट्ने दिन रहेछ आज चाहिँ। हजुरबा पनि हुनुहुन्छ। अहिले चाहिँ हामी एकदमै इमर्जेन्सी विराटनगर जाने काम पर्यो नि त। अब चाहिँ हामी हिँड्यौँ साथीहरू।
अब चाहिँ हामी साथीहरू।
नानीलाई लिएर आउनुभयो उहाँले चाहिँ। नानीलाई चाहिँ हामी अब विराटनगर लाँदैछौँ।
ओइ बाख्रा।
कहाँबाट आयो? के को ढोका तपाईँले लाउनु भएको होइन? अहिले चाहिँ हामी टक्क शनि हाट आइसक्यौँ साथीहरू। यो चाहिँ यहाँ चाहिँ शनिबार र बुधबार हटिया लाग्छ। अनि यहाँबाट चाहिँ एकदमै नजिक पर्छ विराटनगर जानलाई। उता बेलबारी विराटचोक हुँदै घुम्दै जानुभन्दा यताबाट चाहिँ नजिक छ।
हेलो साथीहरू, हेलो साथीहरू।
म 7 किलोमिटर चाहिँ, ए 4 किलोमिटर चाहिँ धुलो छ।
7 किलोमिटर। 4।
अनि त्यस पछाडि चाहिँ पिच रोड छ साथीहरू।
यो चाहिँ बनिएको नयाँ पुल।
बाबा।
अहिले त पानी लगाएको रहेछ यो बाटोमा, तर त्यति धुलो चाहिँ खासै
पर उडिरहेको छ, पानीले च्याप्दै हाल्दै आउँदैछ।
विराटनगर आइपुग्न लाग्यौँ साथीहरू। विराटनगर आइपुग्यौँ। अब चाहिँ यहाँबाट विराटनगर नजिकै छ। अहिले चाहिँ हामी
त्यस्तो झन्डा।
के गर्नुपर्छ?
छोकु।
हामी नानीलाई जचाउने हस्पिटल टक्क आइपुग्यौँ साथीहरू। हामी मामु छोरा चाहिँ एक्सरेको पर्खाइमा छौँ साथीहरू, पर्खेर वेटमा बसेका छौँ।
भोक लाग्यो, भोक लाग्यो।
यति धेरैजना छौँ। यता आऊ। हामी चाहिँ छोरोको एक्सरे पनि गरिसकेर अहिले चाहिँ मोमो खाने ठाउँमा आएको छौँ। यहाँनिर ट्राफिक चोकमा आएको छौँ है। अहिले चाहिँ मोमोको मेनु चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो रहेछ यहाँ चाहिँ। हाम्रो चाहिँ मोमो पनि आइसकेको छ। ल घर फर्किने गरेको अवस्था। हेर्नु न कस्तो राम्रो छङछङ परेको पानी। अनि अहिले चाहिँ हामी घर आइपुग्न लाग्यौँ। यहाँ आउन ल हेर्नु हामीले टल्केर। गाइस मेरो छोरोको टोपी हेरिदिनुहोस् ल यहाँनिर। अब चाहिँ हाम्रो सुत्ने बेला पनि हुन लागिसक्यो साथीहरू।